Partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
Digital partner, OSR Movies.
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
सोमत हेर न सोमत, गाउँठाउँमा आफूभन्दा ठुलो मान्छे भेटेपछि नमस्कार गर्नु, अभिवादन गर्नु एउटा संस्कार हुन्छ नि मान्छेको। चिन्दैन नि यस्तो बेहोरा सकिएको मान्छे।
नमस्कार अभिवादन गर्नलाई त ज्वाइँलाई राम्रो गर्नु पर्यो नि। कहिले ज्वाइँलाई ज्वाइँ साहब भनेर केही इज्जत गरिरहेछ?
संसारमा कुकुर जतिको गुनी र ज्वाइँ जतिको बैगुनी कोही हुँदैन भन्थे, हो रहेछ। आज तैँले प्रमाणित गरिस्।
ससुरा जतिको घाँडो पनि कोही हुँदैन भन्थे, हो रहेछ। आज प्रमाणित गर्नुभयो। जहिले हेप्या छ, कुकुरलाई जस्तो बनाएको छ। के म कुकुर हो?
कुकुर भइदिएको भए स्वतन्त्र हुन्थिस्, अर्काको घरमा भतुवा लागेको छस् एउटा लान्द्रो भर्नको लागि। अझ पनि लाज छैन, ठुलो कुरा गर्छस्।
ठुला कुरा मैले होइन, तिमीले गरिरहेको छौ। चुप लाएर हिँडिरहेको मान्छेलाई किन चलाउनु पर्यो, किन बोल्नु पर्यो, किन जिस्किनु पर्यो? म त उहीँबाट बाटो काट्छु भनेको थिएँ, किन हो भनेर मैले यतैबाट आइरहेको छु।
बरु कालो बिरालोले बाटो काटे भए साइड पर्थ्यो होला। अन्त कसको अनुहार हेरेछु मैले आज बिहान बिहानै, यस्तासँग किन वाद विवाद गर्नु पर्यो होला? म त अहिले बजाइदिन्छु अनि थाहा हुन्छ तपाईँको।
हामीले पनि बजाउन आउँछ के, हाम्रा पनि छन् हात।
लु हान त हेरौँ त।
हो ससुरा हो।
अनि मेरो आँखाको कसिङ्गर बनेर यही गाउँमा भाँजो हाल्न किन बस्छस्?
म त छोरी लिएर जान्छु नि, त्यो छोरी ल्याउनु त। मलाई यो अर्काको गाउँमा बस्नु छैन के।
आफ्नो जिन्दगीको भारी बोक्न सक्दैन, अझ छोरी पाल्छु भन्छ। गएर मुन्टी हुन्छ नि बजारतिर गएर भारी बोकेर लान्द्रो पालेर बस्छ।
मर्ने बेला भए थाहा छ कि छैन? लास्टमा त यही ज्वाइँले घोची घोची जलाउने हो, छोरा छैनन् भन्ने कुरो थाहा होला नि।
तँ जस्तो ज्वाइँको हातबाट मुखाग्नि दागबत्ती लिनुभन्दा त जिन्दगीभरि म अपुत्रो भएकै ठिक छ।
ल ल जेसुकै गर, यहाँ मलाई चलाउने होइन अबदेखि। अबदेखि चला थाहा पायो भने यसैले टाउको फोडिदिन्छु। ठुला कुरा गर्ने यार,
सोमत हेर न, बुद्धि हेर न,
तिम्रै बुद्धि छ के, बुद्धि भएर यस्तो गरे हो।
तेरिका साइतै बिगारिदियो।
हजुरआमा, एउटा कुरा भनौँ?
के कुरा हो नानी, भन न।
मलाई बाको धेरै चिन्ता लाग्दैछ आमा। म भएन भने बाले खाना पनि खान्नन्। बाको यो गाउँमा साथी पनि कोही छैन, खालि रक्सी मात्र खाएर बस्छन्। विपना मिससँग बाको बे गरिदिन पाए रक्सी खान छोड्थे कि।
अनि विपना मिसले मान्छिन् त?
मिसले बालाई असाध्यै माया गर्नुहुन्छ आमा, बाले पनि माया गर्छन्। तर खै आजभोलि त बोल्दा नि बोल्दैनन्।
म ज्वाइँसँग कुरा गर्छु नि है नानी। दुईजनाले एकअर्कालाई मन पराउँछन् भने सँगै भएको राम्रो नि त। अब दुईजनाको दुःख पनि एउटै हो। यो कुरा पहिला नै मलाई थाहा भएको भए म पहिला नै कुरा मिलाइसक्थेँ।
हजुरले मान्नुहुन्न जस्तो लाग्यो, त्यही भएर नभनेकी।
यति राम्रो कुरा रहेछ, किन नमान्ने? ओहो, मेरो नातिनी पनि बुझ्ने भइसकेछ। तिम्री आमा पनि तिमी जस्तै बुझ्ने थिए, सबैलाई खुसी बनाउँथे। तिमीलाई भोक लाग्यो होला, म खाजा बनाउँछु है। के खान्छौ नानी?
जे भए पनि हुन्छ आमा।
त्यसो भए नानीलाई म चाम्रे पकाइदिन्छु ल।
हुन्छ आमा।
ल।
मिस, मलाई माफ गरिदिनु होला। भट्भटे हजुरले चिनेको मान्छे हो भने मलाई थाहा नै भएन। कोही रक्सी खाएको मान्छेले हजुरलाई डिस्टर्ब गरे जस्तो लाग्यो, सो आफूले आफूलाई कन्ट्रोल नै गर्न सकिनँ।
त्यस्तो भन्नु परेन सर। हजुर एउटा अन्जान व्यक्ति भएर पनि एउटा नारीमाथि दुर्व्यवहार भएको देख्न नसकेर रोक्न खोज्नुभयो, त्यही नै ठुलो कुरा हो। अनि साँच्ची हजुर यहाँ कुन चाहिँ विषय पढाउनुहुन्छ?
म त म्याथ पढाउँछु, हजुर इङ्ग्लिस पढाउनुहुन्छ है?
हजुर।
पढाउनु चाहिँ पहिल्यैदेखि नै रहर लाग्थ्यो मिस। खासमा केटाकेटीलाई पढाउँदा चाहिँ आफू पनि केटाकेटी जस्तै हुन पाइन्छ। मलाई शिक्षक हुनुको सबैभन्दा चाहिँ यो पाटो मजा लाग्छ। ल मिस, मेरो यता क्लास छ, म लागेँ है।
नमस्कार। लोके भाउ, के भयो? टाउकोमा चोट छ त?
के हेर्नु काका, एउटा सानो झगडा परेको थियो।
काल जमाना ठिक छैन है बाबु, अलि अलि जोगिएर हिँड्नुहोस्।
त्यो त ठिकै हो काका। अनि काका तपाईँ चाहिँ के हो, खालि अर्कै केटाले उडाउनु लागेको केटी मात्र भिडाउनु खोज्ने?
मैले त कुरा बुझिनँ नि।
त्यो मिसको पछि पछि स्कुलको सर लागे जस्तो लाग्छ है मलाई।
अनि यो चाहिने नचाहिने कुरा चाहिँ तपाईँलाई कसले सुनाउँछ?
सुनाएको होइन, मैले आफैले देखेको।
भनेपछि हजुरको आमाले हजुरको बिहे गराएरै छोड्ने कसम खानु भएको छ होइन त?
कसम मात्र हर मिस, महिनामा दुईवटा मन्दिर त भाकल नै गर्नुहुन्छ। छोराको बिहे भयो भने यो चढाउँछु, छोराको बिहे भयो भने खाली खुट्टा हिँडेर आउँछु, के के के।
यति हतार चाहिँ किन नि सर?
खासमा बाबा बित्नु भएपछि आमा एक्लै पर्नुभयो। म पनि घरको एक्लो सन्तान। छोराले बिहे गरेदेखि साथी हुन्थ्यो भन्नुहुन्छ आमा। त्यही भएर आमालाई केटी नखोज्नुहोस् पनि भन्न सकिनँ। तर आमाले खोजेको केटी कोही मन पर्दैन हो मिस।
बडो तनाव रहेछ त हाम्रो सरलाई त। अनि के गर्ने सोच्नु भएको छ त अब?
केही सोचेको छैन हो मिस, अब चाहिँ म ढुक्क छु। हजुर जस्तो मान्छेले खोजेको केटी त कसो चित्त नबुझ्ला र।
के छ सर, के गर्ने?
ए
हस्पिटल लानुपर्छ होला।
होइन, स्कुल छुट्टी भए पछाडि मान्छे घर जान्छन् कि होटेलमा छिरेर चिया खाँदै बस्छन्?
को हो त्यो? त्यही गणित पढाउनु सर?
कहाँ के पढाउँछ त्यो मलाई थाहा छैन, तर त्यो मिससँग गुडान गर्न खोज्दैछ। जोड घटाउ गर्ने काम तपाईँको।
तपाईँ चिन्ता नलिनु, म बुझ्छु के रहेछ।
ल अलिकति समयमै गर्नु होला।
ओहो मिस, हिँड्दै पो।
हजुर।
मेरो बाइकको पिकअप नै राम्रो छ, अनि त्यहाँ माथि मिठो चिया पाइन्छ।
होइन सर, ठिकै छ, मैले हिँड्दै जान्छु।
मलाई नै भने पनि चियालाई चाहिँ नाइ नभन्नु न।
बा, बा, ए बा।
ए छोरी आयो तिमी? अनि खै त झोला? अब हामी यहाँ एकछिन पनि बस्नु हुँदैन छोरी। म पूजालाई फोन गरेर झोला मगाउँछु। अब हामी यहाँबाट गइहाल्नुपर्छ।
तिमी कति आत्तिएको बा? म घर जान लागि आएको होइन कि, केही दिन त हो, त्यसपछि तिमीसँग बसिहाल्छु नि। तिमीलाई एक्लै बस्दा कस्तो गाह्रो भएको छ है। तर फेरि तिमीसँग बस्यो भने
हजुरबाले? हजुरबाले के फेरि?
हजुरबाले स्कुलमा भर्ना गरिदिन्छु भन्नुभएको छ। मामा घरमा बसेर पढ्यो भने राम्रो पनि हुन्छ, विपना मिससँगै पनि हुनुहुन्छ। तिमी यसरी रक्सी खाएर बेइज्जत चाहिँ नगर है बा। तिमी यसरी रक्सी खायो भने म तिमीसँग कहिले पनि बस्दिनँ।
अब खाँदिनँ छोरी, छोड्छु।
तिमीसँग पैसा छ, कापी किन्नु परेको थियो। बा, रक्सी चाहिँ नखाऊ है।
नानी के छ, सन्चै छौ नि?
ठिक छ बुवा, बस्नु न।
ल, स्कुलमा त्यस्तो केही अप्ठ्यारो त परेको छैन नि?
त्यस्तो केही पनि छैन बुवा।
नानी, मैले त एउटा हल्ला सुने, असाध्यै नरमाइलो लाग्यो। अनि यथार्थ के रहेछ तिम्रै मुखबाट सुन्छु भनेर।
हल्ला? कस्तो हल्ला?
कसरी भन्ने? त्यो तिम्रो विद्यालयको गणित पढाउने सरले तिमीलाई दुःख दिएको त छैन नि?
ए होइन बुवा, त्यस्तो केही पनि होइन।
ए, भनेपछि स्कुल छुटेपछि तिमीहरू सँगै चिया खान जान्छौ। नानी, यो गाउँका मान्छेको सोच अलिक सानो छ। एउटा यति कुरा पाउनुहुन्न, त्यसलाई बढाएर पहाड जत्रो बनाउँछ। त्यसैले तिमी अलि सजग भएर बस्नु। कुरा त अरू पनि गर्नुपर्ने थियो धेरै नै। यसो गर न, साँझ माथि घर आऊ, तिमी घरमै बसेर कुरा गरौँ।
गाउँ सरेपछि मन पनि सर्दो रहेछ है मिस।
तपाईँ गलत बुझ्दै हुनुहुन्छ।
गलत गर्नेले गलत गरिसकेपछि गलत बुझ्नेले त बुझिहाल्छ नि मिस। त्यो दिन मैले तपाईँसँग बाटोमा कुरा गर्न खोज्दाखेरि त्यसले म माथि हातपात गर्न किन खोज्यो भन्ने कुरा त अहिले आएर पो बुझ्दैछु त।
त्यो दिन तपाईँले गरेको हरकतलाई कुरा भनिँदैन।
सँगै बसेर चिया खाँदा के कुरा हुन्छ बिस्तारै बुझ्दैछु मिस।
के बुझ्दैछौ तिमी? के चाहिँ बुझेको छौ अहिलेसम्म? जब एउटा रक्सी नखाऊ भन्ने कुरा त अहिलेसम्म बुझेको छैनौ। बरु मैले राम्रोसँग बुझिरहेको छु तिमी र तिम्रो साली बिचमा के चलिरहेको छ भनेर।
तपाईँ चाहिने भन्दा बढी बुझ्दै हुनुहुन्छ मिस।
चाहिने भन्दा बढी होइन, चाहिने जति नै बुझ्दैछु। पूजासँग भेट भइसकेपछि म प्रति बदलिएको व्यवहार बुझ्दैछु। पूजाको आँखामा तपाईँको लागि माया बुझ्दैछु। मसँग केही पनि बहाना नबनाए पनि हुन्छ। आफ्नो सालीसँग बिहे गर्दाखेरि यो समाजले के भन्ला भनेर सोचिरहनु भएको होला होइन? केही पनि भन्दैन, ढुक्कसँग बिहे गरे हुन्छ।
अब तपाईँले सोच्नुहुन्छ होला यसले म माथि हात उठाएर गल्ती गर्यो, तर तपाईँले कुरा नै हात उठाउनु पर्ने खालको गर्नुभयो मिस। मिस जस्तो मान्छेलाई म जस्तो अनपढ मान्छेले बोल्नुको सीमा त सिकाउनु पर्दैन होला, तर तपाईँले यस्तो निच कुरा गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ मिस।
हो, गल्ती सबै मेरै हो। मेरो सबैभन्दा ठुलो गल्ती भनेको तिमीलाई माया गर्नु हो। तिम्रो प्यारो रक्सी छुटाउन खोज्नु मेरो गल्ती हो। स्वतन्त्र मान्छे तिमी, तिमीलाई सम्हाल्न खोज्नु मेरो गल्ती हो। सबै आफ्ना गुमाए कि मैले तिमीलाई आफ्नो ठान्नु नै गल्ती हो। आफूले माया गरेको मान्छे अरू कसैसँग देख्दा जलन हुनु मेरो गल्ती हो। सबै मेरै गल्ती हो।
मलाई सबै कुरा थाहा छ मिस। तपाईँको मुखमा देउता र मनमा पाप छ। यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्थ्यो भने हामी पल्लो गाउँमा बस्दाखेरि तपाईँले अर्कैसँग बिहे किन गर्नुभयो? भन्नुहुन्छ होला समय र बन्धन त्यस्तै पर्यो, तर यति सम्झिनुहोस्, आजसम्म माया गर्ने जोडीहरूलाई कुनै पनि समय र बन्धनले रोकेको छैन। र तपाईँले मलाई बिहे गर्नुहोस् भन्नुभन्दा अगाडि तपाईँ आफै बिहे गर्नुहोस्, त्यो पनि तपाईँको स्कुलमा पढाउने मास्टरसँग। आजदेखि तपाईँ मेरो नजिकै नपर्नु होला, बिन्ती छ।
पूजा मेरो साली हो, त्यो त तपाईँलाई पनि थाहा छ त। मैले तपाईँलाई राम्रो सम्झिन्थेँ, सम्मान गर्थेँ, तर तपाईँ आजदेखि मेरो नजरबाट गिर्नुभयो।
हाम्रा भिनाजु कति सोझा छन् है, मनको पनि सफा छन्, सबैको ख्याल राख्छन्। अहिलेको जमानामा त्यस्तो मान्छे पाउनु त निकै गाह्रो छ नि। कहिलेकाहीँ त म आफै भिनाजुसँग बिहे गरिदिउँ कि जस्तो लाग्छ। आखिर एक न एक दिन कसैसँग बिहे गरेर जानै पर्छ क्यारे।
मलाई सबै कुरा थाहा छ मिस। तपाईँको मुखमा देउता र मनमा पाप छ। यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्थ्यो भने हामी पल्लो गाउँमा बस्दाखेरि तपाईँले अर्कैसँग बिहे किन गर्नुभयो? भन्नुहुन्छ होला समय र बन्धन त्यस्तै पर्यो, तर यति सम्झिनुहोस्, आजसम्म माया गर्ने जोडीहरूलाई कुनै पनि समय र बन्धनले रोकेको छैन। र तपाईँले मलाई बिहे गर्नुहोस् भन्नुभन्दा अगाडि तपाईँ आफै बिहे गर्नुहोस्, त्यो पनि तपाईँको स्कुलमा पढाउने मास्टरसँग। आजदेखि तपाईँ मेरो नजिकै नपर्नु होला, बिन्ती छ। आजभोलि त मिसको कति माया लाग्न थाल्यो हौ मलाई। तपाईँलाई एकछिन भेटिनँ भने याद आएको आइहाल्छ।
मक्ख पार्न त कसरी तपाईँसँग सिकोस्।
अब सिकाउनु पर्ने मिसले नै यस्तो भनेपछि म के भनौँ र? बरु सायद हेर्दै गर्नुहोस्, घोडा लिएर लिन आउनु नसके पनि चित्रेको साइकल चढेर जन्ती लिएर लिन आउँछु।
कुरा त ठिकै हो, तर समयसँगै मान्छे परिवर्तन हुन्छन् भन्छन्। के थाहा भोलि केही राम्रो केटी देखिहाल्नुभयो भने यो विपना मिसलाई बिर्सिने पो हो कि?
पूर्वबाट सूर्य उदाउनु बिर्सिन्छ र मिस? यो भटभटे भमरा तपाईँ फुलको अगाडि डुलिरहन्छ। तपाईँले मलाई यति ठुलो गुण लगाउनु भएको छ, तपाईँले लगाएको यो गुण मैले कहाँ बिर्सिन सक्छु र?
हेरौँला।
हेर्नु होला, तर यति सम्झिनुहोस्, यो भटभटे तपाईँको बाहेक अरू कसैको पनि हुन सक्दैन। मलाई सबै कुरा थाहा छ मिस। तपाईँको मुखमा देउता र मनमा पाप छ। यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्थ्यो भने हामी पल्लो गाउँमा बस्दाखेरि तपाईँले अर्कैसँग बिहे किन गर्नुभयो? भन्नुहुन्छ होला समय र बन्धन त्यस्तै पर्यो, तर यति सम्झिनुहोस्, आजसम्म माया गर्ने जोडीहरूलाई कुनै पनि समय र बन्धनले रोकेको छैन। र तपाईँले मलाई बिहे गर्नुहोस् भन्नुभन्दा अगाडि तपाईँ आफै बिहे गर्नुहोस्, त्यो पनि तपाईँको स्कुलमा पढाउने मास्टरसँग। आजदेखि तपाईँ मेरो नजिकै नपर्नु होला, बिन्ती छ।
ढिला भइसक्यो। सर चाहिँ एकछिन है भनेर कहाँ जङ्गल जङ्गल कुदिरहनु भएको त?
अब समयभन्दा अगाडि गएर नि के गर्नु र मिस, घन्टी बजाउने पाले दाइ हुनै हुनुहुन्छ नि। यो भुजीकोटको गुराँसको फुल हजुरको लागि।
तपाईँको लागि खोजिदिन्छु भन्ने केटीको लागि राखिदिन्छु ल।
यो राष्ट्रिय फुल मात्रै नभएर औषधि पनि हो मिस, त्यही भएर यो फुल चाहिँ आफैसँग राख्नुहोस्।
ओइलाउने फुल दिएर अस्ताउने सम्बन्ध गाँस्न नखोज्नु न सर।
पर्फ्युमहरू पनि त ओइलाउने फुलबाटै बन्छन्, तर त्यसको सुगन्ध कति मिठो हुन्छ।
बास्ना त मिठो आउला, तर फुल भनेको त फुल नै हो नि, होइन र सर? यो राम्रो फुल तपाईँले राख्नुहोस्।
अरू फुल भए त हुन्थ्यो मिस, तर यो गुराँसको फुललाई चाहिँ नाइ नभन्नुहोस् न, आफैसँग राख्नु। मिस हिँड्दै जाने हो र?
ओइलाउने फुल बोकेर नहिँड्नु मिस, तपाईँको हातमा किताबै सुहाउँछ। फुलको अगाडि धेरै भमरा बनेर घुम्ने कोसिस नगर।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि गाह्रो छ जिन्दगी, गाह्रो छ